गुठी विधेयकमा देखिएको त्रुटि सच्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। लोकसेवा आयोगको विज्ञापनमा समितिको निर्देशनबारे मौन। परीक्षाको प्रणालीलाई समय सापेक्ष बनाउने लोकसेवा आयोगको प्रयास सराहनीय भएको राष्ट्रपति भण्डारीको भनाई। आयोग भन्छ संवैधानिक व्यवस्थाको पुनः कार्यान्वयन। आफ्नो औपचारिक भ्रमणको लागि प्रधान सेनापति पूर्णचन्द्र थापा चीनतर्फ प्रस्थान। चिनिया सेनाका प्रमुखको निमन्त्रणामा भ्रमण तय भएको जङ्गी अड्डाको भनाई। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा केन्द्रीय समितिको कार्यविभाजन हुन सकेन। आन्तरिक विवादका कारण निष्कर्षमा पुग्न नसकेको नेताहरूको भनाई। सातवटै प्रदेशले आफ्नो दोस्रो बजेट प्रस्तुत गरे। प्रदेश 3ले सबैभन्दा ठूलो र सुदूरपश्चिम प्रदेशले सबैभन्दा सानो आकारको बजेट ल्यायो। प्रदेश नम्बर 1ले प्रस्तुत गर्यो 42 अर्ब 20 करोडको बजेट। चालु खर्चतर्फ 18 अर्ब 20 करोड 4 लाख 12 हजार र पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार विनियोजन। प्रदेश नम्बर 5 सरकारद्वारा 36 अर्ब 41 करोडको बजेट प्रस्तुत। करिब 3.5 अर्ब राजस्व सङ्कलनको लक्ष्य। गण्डकी प्रदेशले ल्यायो 32 अर्ब 13 करोडको बजेट। चालु खर्चतर्फ 12 अर्ब 28 करोड 90 लाख र पुँजीगततर्फ 19 अर्ब 84 करोड 90 लाख विनियोजन। कर्णाली प्रदेशद्वारा 34 अर्ब 35 करोडको बजेट प्रस्तुत। चालु खर्चतर्फ 13 अर्ब 5 करोड 96 लाख 53 हजार र पुँजीगततर्फ 21 अर्ब 29 करोड 37 लाख 72 हजार विनियोजन। काठमाडौँ प्रहरी परिसर टेकुद्वारा 82 जना पाकेटमारलाई पक्राउ। पाकेटमार नियन्त्रणका लागि प्रहरीको विशेष अभियान सञ्चालनमा। जनतामा निराशा पैदा गर्न र सङ्घीयतालाई असफल पार्न गलत प्रचार भइरहेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। सङ्घीय व्यवस्थाले मात्र देशको सन्तुलित विकास हुने दावी। डडेलधुरामा ट्र्याक्टर दुर्घटना हुँदा 40 वर्षीय शिक्षक श्याम कलौनीको मृत्यु। दुर्घटनापछि चालक धनजित धामी फरार, खोजी जारी। कञ्चनपुरदेखि चितवनसम्मका 9वटा जिल्लालाई समेटेर तराईको छुट्टै थारूहट प्रदेश बनाउन थारूहट थारुवान संयुक्त सङ्घर्ष समितिको माग। आगामी भदौबाट थारूहट प्रदेशको मागसहित आन्दोलन थाल्ने। स्थानीय तहमा कर्मचारी माग गर्दै खोलेको विज्ञापनलाई लिएर सप्तरीमा लोकसेवा आयोगका अध्यक्षको पुत्ला जलाइयो। संविधान विपरीत भएको भन्दै विज्ञापन रद्द गर्न माग। मेलम्ची आयोजनाको दोस्रो खण्डको निर्माणका लागि जग्गा अधिग्रहण सुरु। तोकिएका कित्ताका जग्गा धनीलाई 15 दिनभित्र मुआब्जा बुझ्न सूचना जारी। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाद्वारा लागु औषध सहित 6 जना पक्राउ। पक्राउ परेका विरुद्ध लागु औषध ऐन अन्तर्गत म्याद थप गरी मुद्दा चलाइने। लियोनल मेस्सीको कप्तानी रहेको अर्जेन्टिना कोपा अमेरिका फुटबलको पहिलो खेलमै पराजित। ब्राजिलमा जारी प्रतियोगितामा कोलम्बियासँग 2-0 गोल अन्तरले पराजित। विवादास्पद सुपुर्दगी विधेयक फिर्ता लिन माग गर्दै हङकङमा प्रदर्शन जारी। कार्यकारी प्रमुख लामको राजीनामा माग। भारतको बिहारमा प्रचण्ड गर्मीका कारण 71 जनाको मृत्यु। सबैभन्दा बढी औरङ्गाबादमा। मृतकका परिवारलाई 4 लाख अनुदान दिने घोषणा।